Hello everyone, welcome to my YouTube channel New Day New Vlog धेरै पछि तपाईहरुको माझमा आइसकेको छौँ। हामी आज चाहिँ स्ववियु निर्वाचित हाम्रो अध्यक्षको घरमा आइसकेका छौँ।
हेर निर्वाचनमा लागेको रङ, ए के अरे त्यो लागेको रङ अझै पनि गएको छैन, मैले धोएकै छैन।
फाइनल्ली अझै पनि हामीले लगभग बधाई आशीर्वादहरू पाएको धेरै दिन भइसक्यो यार, लगातार 3-4 दिन।
यो के को चाबी हो नि?
Okay, thank you Badal sir सर्भिसको लागि। पानी खान्छु ल।
हेलो,
हेलो,
हामी कहाँ आइपुग्यौँ?
हामी आज हिमाल सरको घरमा छौँ, निवासमा छौँ। पानी पनि खाइदिए आउने बित्तिकै नै। याङजी पानी खाऊ।
काल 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 देउरालीको चिसो पानी।
आजको भ्लग चाहिँ अब यस्तै हुनेछ। हामी अब यहाँ रमाइलो गर्नेछौँ। यहाँ अङ्कल आन्टीहरूसँग पनि भेटेको छैन, हिमाल सर पनि आइपुग्नु भएको छैन, तर हामी चाहिँ अगाडि आइसकेका छौँ। अब हेरौँ होइन के हुन्छ, रमाइलो भइरहेको छ एकदम। चिचिला गाउँपालिकामा छौँ अहिले चाहिँ हामी। खाटबारी नगरपालिकामा चाहिँ गाडीमा अहिले चिचिला गाउँपालिकामा आइसकेका छौँ साथीहरू। उहाँ चाहिँ हिमाल सरको अङ्कल हुनुहुँदो रहेछ।
त्यो मिलाउला तरिका।
मलाई के भयो त, लिदीसँग बोल्दिनँ नि बरु के भयो?
ए दिल यो त सुरु भइसकेछ कि क्या हो।
यहाँ उसले पनि डमिक यहाँ छेउसँग त्यो जाँड हेर न।
तातो पानी लिनुभएको कि अर्कै पानी हो? तिन पानी हो।
यो तिन पानी हो देउरालीमा।
ओके, हिमाल सरको घरमा उहाँहरू चाहिँ तिन पानी लिँदै हुनुहुन्छ, तर तातो पानी जस्तो लाग्यो। ओ
तातो पानी होइन गाइज, यो चाहिँ मैले म त तातो पानी लेकको लोकल यो
त्यहाँदेखि अर्कै खाउँला फेरि
चाख्ने म त माया पेपछि
रक्सिन्छ, निगार्नै छ।
मलाई पनि लाउनु अरे सायद, यही लाउनु हो नि।
जना साथीहरू चाहिँ तुम्बा बनाउने।
ऊ त्यहाँभित्र छ, मैले ल्याएको छु।
ल फाइनल्ली हाम्रो सभापतिजी आउँदै हुनुहुन्छ। ल आउँदै हुनुहुन्छ।
को आरटिआर भनेको? हेलो,
स्वागतको लागि तयारी हुनु पर्यो कि सभापतिहरू आइपुग्नु भयो।
एकदम तयारी छौँ है हामी।
त्यो पर्दैन त बाइक छ
यता राख्नु
होइन, नहाल्नु पर्दैन, भित्र ओछ्यानको लागि ठाउँ राखेको
भाइ पनि कति ए दाइ, हामी त नि अगाडि गाडीमा आएको नि।
ल ल आइपुग्नु भयो।
होइन आन्टी, यहाँ भित्र ओछ्यानको लागि ठाउँ बनाएको के,
ल ल ल ल के भयो?
यता हाल्नु नि त, ठाउँ छ यता, ऊ त्यहाँ ऊ
त्यहाँ उतै राख्नु।
ल स्वागत छ सभापतिज्यूलाई आफ्नै निवासमा। आमामामामा भनेकै नमान्ने हुनुभयो त हौ। ल उहाँ पनि आइसक्नुभयो फाइनल्ली। हामी हो हामी अब जताततै हामी हो हामी अध्यक्षको घरमा हामी हो रमाइलो गर्ने आजको दिन। आमामा कति धेरैजना छौँ हो आज।
ल उपसभापति, ल म पालै पिलो पठाइदिन्छु है।
कोषाध्यक्ष पो त नि, कता छ?
राख।
आज के अरे देउरालीमा अब हाम्रो निर्वाचित अध्यक्ष भाइको मम्मीले स्वागत गर्नुभएको छ।
हजुर एकदम स्वागत गर्नुभएको छ, खुसी लाग्यो
यो खुसीको समय छ हरेक अभिभावकलाई आफ्नो छोराछोरीले प्रगति गर्दाखेरि होइन।
एकदमै एकदमै खुसी, अत्यन्तै खुसी लाग्छ।
खै
ल।
कहाँ हाम्रो यहाँ उम्मेदवार नै छुट्नु भएछ नि त नि। म चाहिँ प्रधानमन्त्री हो कि प्रधानमन्त्री।
सबैजना अब लु कोही बाँकी छ?
दाइको घरमा welcome है हाम्रो चाहिँ यो चाहिँ आमा।
र हाम्रो यो नेपाल विद्यार्थी सङ्गठन सङ्घको तर्फबाट हजुरको चाहिँ छोरा कान्छा हाम्रो हिमाल गुरुङ सलिन चाहिँ हामीले यो स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट अध्यक्ष पदमा र उहाँको पदाधिकारी समिति सदस्यहरूमा यहाँ उपस्थित सम्पूर्ण साथीहरू चाहिँ हामीले निर्वाचनमा हुम्माएका थियौँ। त्यो निर्वाचनको अघि चाहिँ नेतृत्व गरेर अगाडि बढ्दै गर्दाखेरि एउटा चाहिँ नतिजा प्राप्त भएको छ। विद्यार्थीहरूले चाहिँ हाम्रो हिमाल भाइको नेतृत्वको यो नेपाल विद्यार्थी सङ्गठनलाई विश्वास गरेर इतिहासमै पहिलो पटक यति धेरै बहुमत दिएर चाहिँ प्यानलै निर्वाचित गरेको अवस्था छ।
अलिक साइडमा।
त्यसो हुँदै गर्दाखेरि यहाँ हजुरको छोरा, हाम्रो भाइ, हामी सबैको साथी हिमाल गुरुङ लगायत हाम्रो टिम चाहिँ आज तपाईँको प्राङ्गणमा हामीले चाहिँ हजुरको छोरालाई साथमा लिएर र उसको नेतृत्वमा पनि यहाँ उपस्थित हुँदै गर्दाखेरि हामीले के बुझेका छौँ भने एउटा चाहिँ अभिभावकले, एउटा आमाले, एउटा बाबाले जहिले पनि आफ्नो छोराछोरीहरूले प्रगति गरेको हेर्न चाहन्छ। आफूले आफ्नो घाँस काटेर भए पनि आफ्नो आवश्यकताहरूलाई, आफ्नो चाहनाहरूलाई मारेर पनि आफ्नो छोराछोरीहरूको उज्जवल भविष्यको कामना गरेको हुन्छ। यसै क्रममा खाँदबारी बस्दै आफ्नो भविष्य निर्माण गर्ने क्रममा एउटा चाहिँ आफ्नो पढाइ सँगसँगै यो एउटा छुट्टै एउटा चाहिँ यो विधा अन्तर्गत चाहिँ हिमालले एउटा तपाईँको चाहिँ एउटा शिर उच्च राख्ने काम गरेको छ भन्ने हामीले विश्वास लिएका छौँ।
सम्पूर्ण नमस्कार। यो नयाँ ठाउँ नयाँ अनुभव मेरो लागि चाहिँ। म यो भ्याङको लागि पनि कतिपय गएको थिइनँ। आज दाईको यो एउटा विजयको कारणले गर्दा यसमा आउने मौका पाएँ, त्यसको लागि चाहिँ दाईलाई विशेष धन्यवाद। त्योभन्दा पनि ठुलो कुरो चाहिँ हामी सम्पूर्णको मेहनत, विशेष गरी बुवा आमाको त आफ्नो ठाउँ छँदैछ, उहाँहरूको देनै हो ठुलो कुरा। त्योभन्दा पनि हामीले एउटा साथी सर्कल, हाम्रो दाईहरू, सिनियर दाईहरू, त्यसै गरी हामी साथी सर्कल मिलेर उहाँलाई चाहिँ हामीले एउटा हाम्रो जनप्रतिनिधिको रूपमा, विद्यार्थीको साझा व्यक्तिको रूपमा पाएका छौँ। लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी बुवा आमाप्रति नमन भन्दै सम्पूर्ण साथीहरूलाई अब हामी एउटा रमाइलो क्षणमा छौँ। धेरै कुरा आइसकेको छ दाईहरूबाट, मैले धेरै कुरा बोल्नु छैन भन्दै।
मैले लाग्छ भने तपाईँहरूको टिमवर्क साह्रै म खुसी लाग्यो।
ल अब
टिमवर्क।
नमस्कार, जय नेपाल होइन। यहाँले दिनुभएको यो धेरै योभन्दा धेरै साथ सपोर्ट अझ पनि मलाई आगामी दिनहरूमा पनि चाहिन्छ, तर यति यो अवस्थामा ल्याउनको लागि यहाँहरूले अहम भूमिका खेल्नु भएको छ होइन। यसको लागि यहाँहरूलाई चाहिँ हृदयबाट नै एकदम हार्दिक हार्दिक ज्ञापन, धन्यवाद ज्ञापन गर्न चाहन्छु होइन। विशेष गरेर मेरो यहाँनिर मेरो माता हुनुहुन्छ, पिताको रूपमा मेरो यहाँनिर के अरे अङ्कल हुनुहुन्छ होइन। उहाँहरूको यो ठुलो then छ मलाई होइन। यदि मलाई यहाँ जन्म दिएर मलाई यो स्टेजसम्म पुर्याउनु भनेको यहाँहरूको एकदमै ठुलो हात छ होइन। यसको सारा क्रेडिट चाहिँ म यहाँनिर मेरो आमालाई दिन चाहन्छु यो चाहिँ होइन। मैले आज चाहिँ 2081 सालको होइन चैत 5 गते सोभिउमा अत्याधिक बहुमतले ऐतिहासिक एउटा जित भएको छ होइन। त्यसले नै सबैभन्दा मलाई एकदम हर्षित बनाइरहेको छ। यहाँहरू सम्पूर्णले झन् त्यसमा धेरै नै साथ र सपोर्टहरू दिनुभएको छ होइन। यहाँहरूलाई फेरि पनि सम्पूर्णलाई मेरो हृदयबाट नै नमन छ होइन भन्दै मेरो दुई शब्द यहीँ
ल ल ल
म हिमालको अङ्कल हाँस्नु सिक्ने हो, कति रुने, रुनु हुँदैन त भाइ होइन।
एक बारको जिन्दगीमा होइन रमाइलो गर्ने, हाँस्ने खेल्ने,
अनि के छ होइन भन्नु, रमाइलो चिसो है ठाउँ चाहिँ। माइमा खाने मान्छे छैन यहाँ, यस्तो पहाडको घर होइन भने त गात्रा खुर्रो अब निन्द लागेपछि सुत्ने खाने, अब भएन भने गात्रा खुर्रो अब गाह्रो हुन्छ धेरै।
साथी घर आफ्नै घर त हो नि।
आफ्नै घर, यो आफ्नै घर जस्तो बस्ने हो।
हस् अङ्कल, धन्यवाद। ल राम्रो छ। हजुर ए हुन्छ आन्टी, हुन्छ, राम्रो छ, डमिक गुड जब
यहाँ पोस्टमा उठ्नको लागि म रेडी छु त।
एकजना म एकदम क्यापेबल मान्छे खोजिरहेको छौँ क्या हामीले त्यहाँनिर। चिरञ्जीवी हामीले अस्ति कुरा भइरहेको थियो,
म भन्दा अरू होला र।
ठिक्क भाइ सुइटेबल छ क्या त्यहाँ।
यस्तो भयो क्या दाइ, मेरो कुरो चाहिँ के थियो भने मैले बारिस्टा सिकेकै बाहिर जानको लागि थियो। लास्टमा गएर अब
ए तिमी अस्ति बाहिरको प्लान यसो प्रोसेस भन्नु थियो त साथी होइन?
प्रोसेस गर्न खोजेको दाइ, लास्टमा गएर अब मामानी हस्पिटलमा लास्टमा अब यही ठेक्कापट्टामा केही गर्छु भनेर म चुप लागेर बस्ने भएको हो क्या दाइ। त्यही भएर अब नगर अधिवेशनमा उठ्ने हो।
भयो।
भाइ छ, म छु, आमा।
लाइट बालिदिएको नहुनु, हाल्नुहोस् मासु। ओ नाइस, आज चाहिँ लोकल भाले मासु खाने भयो। Good good, nice cooking,
आम्मामा, त्यति साह्रो चाहिँ।
Nice cooking. हामी हिमाल गुरुङको घरमा छौँ, मासु पाक्दैछ। Good good. चलाउनुहोस् है, चलाउनुहोस्, चलाउनुहोस्।
भर्खर चलाएको।
चलाएको छु बेसर।
यति हो हामीलाई, यति। चिरन्जीव आयो भने खुसी हुन्छ क्या सब।
मैले चाहिँ खसीको भ्लग चाहिँ गरेँ होइन, यहाँ पनि यसो एउटा भ्लग चाहिँ हान्नुपर्छ क्या क्लिप अब।
ओ my God, अब मासु पाक्छ होइन।
गीत गाउनु त गबिन छ
आज चाहिँ हामी क्याम्प फायरमा आएको छौँ। रातको 3 बज्यो।
केही हुँदैन।
यहाँको बाल्न रेडी गरिरहेछौँ, दाउरा ओसार्ने कार्यक्रम भइरहेको छ।
दाइ उठ्यो, दाइ कुर्सी तान्नु न, उहाँ छ एउटा दाउरा, त्यो त भिआइपी कुर्सी हो। अरू त त्यस्तै हो। समीर दाइको ज्याकेट चाहिँ कति ठाउँ दुलो पर्छ थाहा छैन, आगोको झिल्का।
ल सबजना बसौँ त, त्यो म गीत लाउँछु क्या अब चाहिँ फेरि। म लाउँछु त, मार त्यो स्पिकरको ब्लुटुथ म कनेक्ट गर्न चाहन्छु होइन।
सबै बाघे बाघ बिचमा
1 2 3।
लाइट देखाएर एकचोटि हेर।
ओहो
हेर न एकचोटि।
यही मासुको लागि है यहाँ कतिजना ग्रुपमा आएको थियो, सबैजना भागेर गइसक्यो। म चाहिँ यही मासुलाई छोड्न नसकेर बसिरहेको छु, सबैजना भागिदिरहेको।
सबै निदाए त हुन्थ्यो भन्दै बस्दैछु।
सौजनजी मासु पर्खिनु भयो कि?
हजुर, मासु होइन,
अजितजी मासु पर्खिनु भयो। सबैजना मासु छोडेर गइसक्नुभयो भने
ए मासु नि यहीँ छोडिदिनु।
मान्छेको मन चाहिँ कस्तो सन्तोकीहरू यहाँ क्या, मासु छोडेर जान्छन् यहाँ।
अघि खाइसकेपछि
म त सक्दिनँ बा। रात होइन, रातको भन्दा पनि बिहानको 5 बजिसक्यो है। हिजो रातिदेखि मासु यहाँ झुन्डेको झुन्डै छ, कहिले पाक्ने पनि। सबैजना गइसकेछन् तर।
एक चोकटा मासु झिक्नु यति गाह्रो। भइसक्यो।
सजिलो चाहिँ छैन यार।
लु यहाँ काट्नु, यहाँ त पोल्दैन, यहाँ काट्नु। खोइ मैले त समय राखेको छु।
त्यस्तो होइन नि त यार।
एकछिन म।
बिहानको 5 बजे है, अब चाहिँ उज्यालो हुन्छ लगभग।
फाइनली साथीहरू, अब बिहानको 6 बजिसकेको
जुत्ता ल्याउनु त, जुत्ता छामियो त कति भइसक्यो अहिले।
भित्र ट्राउजर लाउनु पर्ने रहेछ यहाँ चिसो।
छ। मासु भने अलिअलि पाकेछ है हिजोको भन्दै चाहिँ।
अर्को लाउनु न।
मासु खाइसकेपछि चाहिँ कोही एक दुईजना सुतिसक्नुभयो। बिहानको दृश्य है देउरालीको यो चाहिँ देउराली भने यता रहेछ है। यो चाहिँ बिहानको भ्यू है। अब बिहान 6 बजिसक्यो। हिजोदेखि हामी नसुत्ने, 24 घन्टै नसुत्ने चाहिँ हामी चारजना छौँ।
कि सबैजना कि भोलि जाऊँ न।
यो गाउँको ठिटोमा कान्छा मेरो नाम।
बस अब मजाले मस्त खाँदै बस अब है। भोलि बिहान जाउँ अब।
है अब घुमेर देउरालीदेखि त मुडे जाउँ है त।
Let's dance.
तिमीकाको मौकाको भेट भएको मलाई के भन्ने त भेट भएको।
ढुक्क हो।
कसम से यार, ढुक्क बसाइ यस्तै छ है। अब साथीहरू हामी फर्किनु पर्नेछ, खाटबारी छ, धेरै बसाइ पनि भयो। आएदेखि डल्लै खसी पनि खाइहाल्यो। अब आएको होला खाटबारीतिर, किनभने धेरै नै बसिसक्यो। यहाँ पनि यहाँको बसाइ एकदम रमाइलो भयो, यादगार भयो, सबैजना इन्जोय गर्दै हुनुहुन्छ।
कसरी हेर्नु भयो?
यो यहाँबाट जाने माङमाया हो त, मेरो सबैभन्दा गाउँ चाहिँ त्यही हो।
ए माङमाया भने त्यता पो हो, सुन्न चाहिँ सुनेको है।
मेरो बाउबाजे बसेको गाउँ चाहिँ त्यही उता है। फेरि
मामाया त पहिले सुनेको, सुन्न चाहिँ मम्मीहरूले कुरा गर्नुहुन्छ।
माङमाया भन्ने त्यही हो। माङ्सीमा जाने फेरि यहाँबाट उँभो त्यो उँभोको रोड
माङमाया भनेर चाहिँ सुनेको, सुन्न चाहिँ ठुलै गाउँ छ हो त्यता माङमायामा।
ठुलो छ, गुरुङ बस्ती मात्र हो, अन्य कुनै बस्ती
पुरै रोड रहेछ नि है। कति मिठो बनाउनु भयो क्या आमाले, लास्टै मिठो लाग्यो।
काठमाडौँ जाँदैछ भनेर छिटो छिटो बोलाउनु पऱ्यो।
आमाहरूको हातको त मलाई खाँदा त्यसै मिठो लाग्ने, तर म चाहिँ आमा लभर हो क्या, आमाले पकाएको खाना चाहिँ मलाई जस्तो पनि मिठो लाग्ने।
अलि गाला त गाला बेला त।
धन्यवाद, thank you.
हेलो साथीहरू, हामी चाहिँ देउरालीतिर छौँ है। कस्तो राम्रो भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ साँझको 5 बज्यो, लगभग 6 बज्न आँट्यो। कस्तो राम्रो ठाउँ के है। मलाई चाहिँ यहाँदेखि के लाग्छ भने मेरो बालापनहरू एकदम याद आइरहेको क्या, किनभने बालापनमा यस्तै हुन्छ नि, एकदम पातल मैले देखाएको थिएँ नि त, त्यस्तै पातल रहेछ क्या यहाँ चाहिँ। हेरौँ न, आमामा घना जङ्गल के भन्ने है। ओ my gods भनेपछि यहाँ हामी देउरालीमा छौँ। यता यो रोड चाहिँ अब माङमाया जाने रहेछ। माङमाया भन्ने चाहिँ मैले बच्चैमा सुनेको, तर अहिलेसम्म पुगेको छैन ठाउँ चाहिँ कस्तो छ भनेर। तर हामी चाहिँ अहिले यता यसो भ्यू हेर्नलाई निस्किएको। खासमा चाहिँ राम्रो लागिरहेछ, अनि त्यस्तै हावा पनि चलिरहेछ है, सिमसिम अलिअलि पानी पनि परिरहेछ। रमाइलो रहेछ ठाउँ चाहिँ यता। कस्तो मनै हुन्छ नि लोभ्याउने क्या हुन्छ नि। हेरौँ न डाँडा काँडा है, हरियो वन जङ्गल त्यस्तै छ एकदम। साथीहरू होइन, मेरो हालत चाहिँ यस्तो छ, अलिअलि जाडो पनि भइरहेछ, किनभने खाटबारीमा यतिको जाडो हुँदैन नि त अब, तर यतातिर चाहिँ हावा चल्ने पानी पर्ने भएकोले एकदम जाडो चाहिँ फिल हुँदो रहेछ। तर पनि मजा आइरहेको छ है यतातिर पुरै हावामा फ्रेस भएर हिँडडुल गर्न है। त्यही हो है साथीहरू। माङ्सीमा खानेपानी खाटबारीमा नगरपालिकामा ल्याउने खानेपानी माङ्सीमाको योजना पाइबर हेर्नुहोस् यसरी। अब के भन्नु होइन। It's amazing out of mind. You can hear it, the sound. Oh. Good morning everyone. चिसो चिसो हावासँगै न्यानो न्यानो माया पठाइदिएछु है मेरो साथीलाई। हामी चाहिँ आज चाहिँ हिमाल सरको घरमा बसेको पनि 2 दिन भइसक्यो है, कहिले जाने टुङ्गो छैन।
मेरो यहाँ हेर यस्तो बिजोग भइरहेको छ।
फेरि हामी बाहिर निस्किरहेको छौँ साथीहरू।
खै
अब डुल्न जानुपर्छ एकैछिन, अनि खाना खाएर आज त जसरी खानबारी लाग्नु छ यार। धेरै दिन बस्यो, मासु खाइयो, बस्यो, रमाइलो गरियो है। सबैजना बाहिर निस्किएर
अब अलि टाइम हुनुभएको चाहिँ यता उँभो जानुहुन्थ्यो क्या माङ्सीमा डाँडा बरु।
बारीको बादल हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो हुन्छ नि। आमा, त्यहाँनिर पनि जान मन लाग्छ तर असम्भव छ है कस्तो।
बुढाबुढी के हुन्छ अरे कहाँ बाली साली
के अरे हिँड्दै
मार्नु एकदम सजिलो हुन्छ।
जाने भने सनिसा तिम्रो त्यो खालको चप्पलले त हिँड्दै जानलाई त मिल्दैन होला।
पछि त्यो
जुत्ता सुकेको छैन होला।
मिल्दैन तपाईँलाई त्यहाँ।
30 वर्ष गरेपछि ठ्याक्कै गाउँतिर यस्तै ठाउँतिर एउटा जग्गा लियो।
अब जिउ चाहिँ डल्लै हामीले खायौँ होइन आमा। अब तपाईँको भाग चाहिँ टाउको मात्रै रह्यो त बिचरा आमा। आमाको भागमा टाउको, हामीले चाहिँ डल्लै जिउ खाएको।
ऊ फेरि सिङ चाहिँ भुइँमा छ है।
अब हामी हिमाल सरको घरबाट निस्किँदैछौँ। हिमाल सरको माता हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग फोटो खिच्ने मैले रिक्वेस्ट गरेको उहाँलाई। आउनुहोस् न आमा, यहाँ एउटा फोटो खिच्ने न जाने। निकालेको छैन, ल्याउ न।
माथिबाट बान्नु न यो चाहिँ
धन्यवाद आमा, धेरै धेरै तपाईँलाई। तपाईँहरूको घरमा बसेको पनि आज 2-3 दिन भइसक्यो है। अनि मासु भात मजाले खाइयो अनि बसियो, रमाइलो भयो। अब हामी जान्छौँ आमा, बस्नुहोस् अनि पछि आउँछौँ है फेरि आमा, हामी तपाईँहरूको घरमा आउँछौँ। अब आज चाहिँ हामी जान्छौँ। Thank you आमा, बाई बाई। अब हामी चाहिँ जान्छौँ यहाँबाट। अनि एकदम रमाइलो भयो, बसाइ एकदमै मेमोरेबल भयो।
गुम्बाको साइडमा
सबैजना बाई बाई। अब सबैजना लाग्ने।
हेलो,
हेलो हिमाल सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको दरबारमा आइयो, मासु भात खाइयो, मजाले
धेरै धेरै धन्यवाद, यहाँहरू पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
डल्लै खसी सकाइयो। टिम चाहिँ हाम्रो कडा रहेछ होइन,
कडा कडा हो हाम्रो टिमै कडा हो,
मजा आयो साँच्चै भनेको होइन, रमाइलो भयो क्या एकदमै, बहुत रमाइलो।
एकदमै धेरै रमाइलो भयो
यो मेमोरेबल हुन्छ हाम्रो लागि, सबैजनाको लागि।
एकदमै।
हेलो, हाई हाई हाई,
अब हामी जाँदैछौँ। अब आजको बसाइ कस्तो रह्यो, आजसम्मको बसाइ?
एकदमै रमाइलो रह्यो है, आनन्द
रमाइलो हजुर,
जुन कुरा चाहिँ अलि बिर्सिनु नै नसकिने भयो होइन, धेरै दिन सम्म,
एकदमै। स्मरणीय थियो। ठिक छ, राम्रो चिसो चिसो मौसममा एकदमै रमाइलो।
एकदम। अनि
वर्षौँसम्म बिर्सिँदैन नि यस्तो कुराहरू होइन कि
मौसमसँगै आमा सबै
यो त
बेटिङ पो भने कि हौ।
कुरा एकदम मिलेको,
कहाँ बिर्सिनु, बिर्सिँदै बिर्सिँदैन नि।
सधैँभरि यो सम्बन्ध यस्तै रहोस् भनेर भन्न चाहन्छौँ हामी।
एकदम।
ओके, हामी देउराली चिचिला यो ठाउँ यतातिर आएपछि कहिले कसैलाई कसैले पनि बिर्सिँदैन, एकदम मेमोरेबल भएको छ है।
कहिले बिर्सिन
सनिसा, ए सरी, यता फोटो सेक्सन हुँदै रहेछ, मैले डिस्टर्ब गर्दै।
अब हामी जान्छौँ हिँड्दै। यो कस्तो झोला हो?
गुराँस साथीहरू देख्न सक्नुहुन्छ, के गर्नु होइन, यस्तो भिडमा छ।
म एउटा गुराँस चाहिँ पुर्याउँछु।
झुक पर्दैन, किन गर्नु, त्यहाँ अलि झुक्कै छलक्क भयो।
के गर्नु, सबैजना खाटबारीतिर लाग्यो 2-3 दिनको बसाइपछि। यहाँ चाहिँ बिहान बिहान चाहिँ अब अति चिसो हावा चल्दो रहेछ। पुष्पा भनिदेऊ।
फेरि पनि उत्तिस र गुराँसको कथा भन्नु पर्दाखेरि चाहिँ उत्तिस चाहिँ गुराँसकोमा चेली माग्नु जाँदाखेरि उत्तिसले छोरी दिएन रहेछ अरे।
हजुर हजुर,
त्यसपछि गुराँसले भनेछ अरे ल ठिकै छ। उत्तिसले चाहिँ त जस्तो सिक्रौटेलाई किन दिन्छु मेरो छोरी भनेछ अरे। त्यसपछि गुराँसले भनेछ अरे चैत वैशाखमा म भएको ठाउँमा आइज, त्यसपछि तँलाई के हुन्छ, तैँले आत्महत्या गर्नेछस् भन्ने वचन खाएछ अरे। त्यसपछि साँच्चीकै उत्तिस चैत वैशाखमा हेर्न जाँदाखेरि त हराभरै रहेछ अरे। भरे त गिल्टी फिल भएर छोरी दिएन रहेछु भनेर उत्तिस चाहिँ पहिरोमा हाम फालेछ अरे। त्यसैले गाई सधैँभरि उत्तिस चाहिँ पहिरोमा मात्रै हुन्छ है, यो कुरा ख्याल गर्नु।
ए त्यस्तै।
त नि गुराँस जस्तो मान्छेलाई कहिले पनि नहेर्नु गाई, जस्तै कि म।
गुराँस फुल भनेको कस्तो हुन्छ, फुललाई कहिले पनि चाहन्छु नै नसोच्नु नि फेरि। अब आजको यात्रा चाहिँ यस्तै यस्तै रहनेछ। राम्रो राम्रो ठाउँमा हामी एकदम भ्रमण गर्न पाइरहेको छौँ, एकदम रमाइलो भइरहेको छ। हिँड्न चाहिँ तर अलिअलि तिर्खा लागेर म चाहिँ मर्नु न बाँच्नु भइसक्यो, यो पानी खान नपाएर है। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू सबै आइरहन्। हो आउनुहोस् आउनुहोस्, रमाइलो भइरहेछ होइन। कस्तो त कस्तो तिर्खा लाग्यो मलाई त। आउनु आउनु साथीहरू, एकदम कस्तो दामी छ यार ठाउँ। हे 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 हे
मजा आयो।
रमाइलो छ नि ठाउँ। आमा तिर्खा लागेर मात्रै हो खासमा, नत्र त आमामा यति राम्रो ठाउँमा यसरी हिँड्न पाउनु भनेको त कसम यार बहुत सुन्दर फिल हुन्छ। तर साँच्ची यहाँ त सबैजना मोबाइल अनि यसरी हेर्ने मात्रै छैन, सबैजना भ्लगर हो।
म होइन, मैले गीत बजाइरहेको छु।
हाम्रो ग्रुपमा चाहिँ साथीहरू सबैजना भ्लगर है, सबैजनाको हात हातमा मोबाइल छ, सबैले भिडियो खिचिरहेको पनि पाएँ।
सबैजना भ्लगर।
यहाँ पनि खिचौँ न के हो यो।
ल यहाँ चाहिँ के छ?
What is this?
यस धार्मिक वन क्षेत्रमा फुल
यहाँ के हो?
टिप्ने चोर्न मनाइ छ अरे।
भयाउ ए झ्याउ
ओहो
मजाले पढ्नु न,
सरी गाइस, हामीले टिप्न नहुने थिएछ, हामी उल्टो बाटो आएछौँ अनि हामीले टिपिहाल्यौँ।
झ्याउ जडीबुटी जस्ता वनस्पति टिप्न तोड्न मनाइ, तोड्न होला, तोड्न लेखेको
अब हामी टिप्ने छैनौँ गाइस।
यस कप्तानी पोखरी देवीथान परिसरमा
मनाइ छ।
पढ्नु न पढ्नु।
यो कप्ताने पोखरी देवी थान परिसरमा वर्षमा दुईचोटि पूजा आजा गरिन्छ। मङ्सिरे पूर्णिमा उधौली, वैशाख पूर्णिमा उधौली देवी पूजा गरिन्छ। यस धार्मिक वन क्षेत्रमा विभिन्न देवी देवताहरूको थान रहेको छ। एक जलकन्या देवी, दुई सिंह देवी।
ओहो, कुन डाँडाको कुरा गरेको अघि याङजीले? माथि हो।
माथि त्यो सेतो सेतो भएको डाँडा हो, तर
यहाँबाट मुनि गएपछि अन्तखेरि
हामी जानुपर्ने चाहिँ त्यो माथिको डाँडा रहेछ साथीहरू।
कस्तो रात पर्छ हौ। कति बज्यो अहिले?
अनि घर पुग्नु
10, अनि 10 त बज्यो।
2 1 2 त बज्छ होला त्यहाँ पुग्दा त।
अनि 11 12 त्यहाँ पुग्नु 1 घन्टा त लाग्छ नि, कति लाग्छ र? 1 घन्टा हुनु पऱ्यो है।
अब यहाँबाट आफ्नो आफ्नो खानेकुरा बोकेर
खानेकुरा अहिले भर्खर एक थाल ए दुई थाल मलाई थाल दुई थाल हानेको त्यही भनेको सुँगुर खाएको दुई बजे त हामी उता निक्लिहाल्छौँ।
खुट्टा दुखेर है, यो चाहिँ जुत्ताले खुट्टा चेपिएर।
तिमी लड्छ है फेरि, म जान्दिनँ है फेरि।
खाऊ खाऊ, फुल पनि खाइदिनु तिमी, खाऊ खाऊ ल।
खाए ल।
त्यसलाई अगाडि हिँडाउने बेला भयो।
होइन त्यो दाइले त फेरि ढिलो गरिहाल्छ नि, म हिँड्नुपर्छ अगाडि। दाइलाई एकछिन रेस्ट गरौँ। हामी जम्मा 25-30 जना आएको होला, टुक्रेर टुक्रेर 10 जना छौँ।
टुक्रेर टुक्रेर यति भइरहेछौँ
भाइ छ यहाँनिर हाम्रो भिडियोग्राफर बहिनी छ।
हामी। जम्मा आउने त 30 जना आएको गाइस, के गर्नु अब साथीहरू ग्रुप ग्रुप छुटिरहेको छ एक दुईजना,
आयुष भाइ ठिक छ, अब गले पनि होइन।
हिँड्नु चाहिँ छोडिँदैन।
लु विकास दाइले 5 मिनट जति रेस्ट गरौँ। अब
हाम्रो मिस्टर युरोपभरि घुमेर आइसक्नु भएको, खासै गाह्रो हुँदैन होइन।
ल दाइ, दाइलाई गाह्रो भयो जस्तो छ।
र हाम्रो विकास दाईको कुरा, विकास दाई भनेको एकदमै फेरि हेर्दाखेरि यस्तो हो नि, खतरा हिँडिराख्नु छ अहिलेसम्म चाहिँ होइन।
विकास दाईको भिडियो त
आयो ट्री क्लाइम्बर हो हामी चाहिँ होइन, not a rock, this is tree.
यस्तो बाटो पार गर्दै आएछौँ हामीले। अब हामी हावा मात्रै हिँड्न बाँकी छ, जमिनमा रुखमा हिँडिसक्यो।
A rock climber हामी चाहिँ ट्री क्लाइम्बर। ओए
दामी
बनाइरह।
ए मेरो बाबाले
ल हाम्रो टिमहरू।
ल जाम जाम जाम।
ओइ भाइ मलाई पनि देऊ त एउटा टिपेर।
भुटेर खानु मिठो हुन्छ, भुटेर।
खुट्टा दुख्छ तर भरे खुट्टा दुख्छ तर अहिले भन्दैछु मैले।
लगाइ यहाँ चाहिँ हाम्रो ठोड्ने कि खै के खाँदै छन् सबैजना, यसो भोकले होइन, माथि डेक्को डाँडा पुगेर आएको। ल हाम्रो टोली चाहिँ यो माथिको जङ्गल यो टुप्पोदेखि झरेको।
यसलाई हेर्नु, यो चाहिँ खाने कसरी भने नि साथी हो, यसको स्वाद भनेको अमिलो हुन्छ है।
अँ गाइस भन ल।
यो यसरी खाने।
सुँगुरो चारो रहेछ हौ भाइ।
म सुँगुर खाने मान्छे हो, म सुँगुर चारो पनि खाइदिन्छु।
मेरो साथीलाई म सुनको बुला दिलाइदिँदैछु है।
राइट।
कतै दुलो
आमामामा
हजुर
कानमा दुलो एकदम एकदम।
मेरो बादल भाइ के छ, ठिक छ? ल लास्टमा हाम्रो विकास दाईले चाहिँ
नेपाली राष्ट्रिय फुल, यसलाई चाहिँ जगेर्ना गर्नु पर्यो, संरक्षण गर्नु पर्यो है साथीहरू, बढी टिपेर फाल्ने
नेपाली राष्ट्रिय संरक्षण त आफूले।
हेलो साथीहरू, अब म यहाँबाट बन्जी जम्प हान्न गइरहेको छु। सबैजना रेडी हुनु होला अब। कस्तो कस्तो राम्रो ठाउँ छ कि यहाँबाट म बन्जी जम्प हान्दैछु साथीहरू है। अब तलै भेटौँ ल सबैजना। त्यहाँबाट म यसरी यसरी हानिदिने हो यहाँबाट।